हुन्छ, शीर्षक तपाईँले आफै बनाउनु होला। Deuteronomy chapter 8 verse 17 अनि 18। व्यवस्था विवरण 8 अध्याय 17 अनि 18 पद। तपाईँले यदि बाइबल नखोले पनि हुन्छ, म पढ्दैछु। पहिला इङ्ग्लिसमा पढ्छु म। You may say to yourself, my power and the strength of my hands have produced this wealth for me. But remember the Lord your God, for it is He who gives you the ability to wealth and so confirms His covenant, which He swore to your ancestors, and it is today. नेपालीमा यस्तो लेखेको छ, अनि कहीँ तिमीले आफ्नो हृदयमा यो धन सम्पत्ति मेरै शक्ति र मेरै हातको बलले मेरो निम्ति प्राप्त गरेको। याद गर्नुहोस्, हामीमा बुद्धि हुन्छ, हामीमा धेरै ज्ञान हुन्छ, हामीलाई धेरै एजुकेसन हुन्छ, धेरै हामीले पढा लेखा हुन्छ, हामी हुन्छौँ, हाम्रो धेरै ठुलो नोकरी हुन्छ, हाम्रो ठुलो बिजनेस हुन्छ, हाम्रो ठुलो बिल्डिङ हुन्छ, ओके, हाम्रो समाजमा एउटा ठुलो औदा हुन्छ। जब तपाईँको आज नोकरी छैन, भोलि तपाईँको नोकरी होला। आज तपाईँ बेकारी हुनुहुन्छ, भोलि तपाईँको ठुलो नोकरी होला अनि हाई लेभलको नोकरी होला। परमेश्वरले तपाईँलाई अफिसर बनाउला, अधिकारी बनाउला, तर तपाईँ कहिले पनि नबदलिनु, तर तपाईँ कहिले पनि नबदलिनु। याद गर्नुहोस्, हाम्रो परमेश्वर नि बाइबलले भन्छ हिब्रू 13:8 हिजो आज सधैँभरि येशू के हुनुहुन्छ? एक समान। Yesterday, today and forever Jesus is the same, He is the same. हाम्रो परमेश्वर कहिले पनि बदलिनुहुन्न। आज तपाईँ नम्र हुनुहुन्छ भने तपाईँ नम्र रहनुहोस्। आज नम्र छ, भोलि धन सम्पत्तिले, तपाईँको पैसा रुपियाँले, तपाईँको कामले, तपाईँको बिजनेसले, तपाईँको एजुकेसनले घमण्ड नल्याएको होस्। आज म ध्यानसँग यो वचनलाई सुन्नुहोस् प्रिय, किनभने बाइबलले भन्दैछ कहीँ तिमीले आफ्नो हृदयमा आफैलाई हामी भन्छौँ अरे, कहीँ तिमीले आफ्नो हृदयमा यो धन सम्पत्ति मेरै शक्ति र मेरै हातको बलले मेरो निम्ति प्राप्त गर। के भन्दैछौँ अरे हामीले? कसले गरेको अरे? नानीलाई ध्यान दिउँ ल, नानीलाई बाहिर लैजाउँ, रुँदैछ भने बाहिर लैजाउँ ल। कहीँ तिमीले, सबैले भन्नुहोस् त, कहीँ तिमीले आफ्नो हृदयमा यो धन सम्पत्ति र मेरै शक्ति र मेरै हातको बलले मेरो निम्ति प्राप्त गरेको हो। भनेपछि हामी एकपल्ट यस्तो हाम्रोमा कहिले कहिले त्यो घमण्ड आउँछ, कहिले त्यो एउटा गर्व भन्ने कुरा आउँछ, कहिले कहिले त्यो अहम भन्ने कुरा आउँछ, मपना भन्ने कुरा आउँछ। अनि त्यति बेला के भन्छ अरे परमेश्वर भन्नुहुँदैछ यहाँ हाम्रो हृदयमा भन्छ, you say to yourself, आफ्नो कसैलाई भन्नुहुन्न, तर हृदयमा तपाईँले के भन्नुहुन्छ अरे? यो धन सम्पत्ति के अरे? यो धन सम्पत्ति मेरै शक्ति र मेरै हातको बलले कसको निम्ति अरे? मेरो निम्ति प्राप्त गरेको, अथवा तपाईँको निम्ति, तपाईँको परिवारको निम्ति तपाईँले प्राप्त गर्ने। यहाँ परमेश्वरले एउटा एकदम गजबको एउटा भनौँ न एउटा विचार यहाँ पोख्नु हुँदैछ। हामीले हृदयमा धन सम्पत्ति र शक्ति मेरै हातले र मेरै निम्ति प्राप्त गरेको भने हामी धेरैपल्ट सोच्न सक्छौँ। याद गर्नुहोस्, मेरो बचपना नि म ठुलो बिल्डिङमा बस्ने मान्छे होइन। मेरो बचपना चुने घरमा मैले बिताएको। पानी पर्दाखेरि हामीले थाल गोटकोहरू राख्थ्यौँ, सिमेन्टको घरमा होइन, माटोको घरमा बस्थ्यौँ। माथि पनि अलकत्राको छत्ता हुन्थ्यो, वरिपरि चित्र, अनि भनौँ अलकत्राको त्यो ड्रम हुन्छ नि, त्यसलाई सिधा गरेर हामीले घर बनाएर बस्थ्यौँ। धेरैपल्ट हाम्रो घरमा साँप पस्यो।
तपाईँको लिभिङ स्ट्यान्डर्ड चेन्ज हुन्छ, तपाईँको खाने स्ट्यान्डर्ड चेन्ज हुन्छ होला। तपाईँ आज इङ्ग्लिस नेपाली बोल्नुहुन्छ, भोलि इङ्ग्लिस बोल्नुहुन्छ होला। आज तपाईँ पढ्नु भएको छ भने त भोलि तपाईँ भनौँ न बिए एमए पिएचडी तपाईँको हुन्छ होला। तर तपाईँको विचार कहिले पनि बदलिनु हुँदैन। भनेपछि मैले त त्यस्तै जिउनु भनेको होइन। Though your standard may change, तपाईँको भनौँ न अस्तित्व, तपाईँको भनौँ न तपाईँको लेभल चाहिँ बढ्न सक्छ, तर कहिले पनि तपाईँको त्यो सोच, त्यो घमण्ड भन्ने कुरो, अहम गर्व भन्ने कुरो तपाईँको हृदयमा कहिले पनि नआएको होस्। अनि फेरि के भन्दैछ यहाँ? तर तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई सम्झना गर्नु। के गर्नु अरे? याद गर्नुहोस्। त्यति बेला धेरैपल्ट हामी परमेश्वरलाई बिर्सिन्छौँ, हामी धेरैपल्ट सङ्गतिलाई बिर्सिन्छौँ, हामी धेरैपल्ट मण्डलीलाई बिर्सिन्छौँ, हामी प्रार्थना गर्न बिर्सिन्छौँ, हामी वचन पढ्न बिर्सिन्छौँ, हामी गर्न पर्ने आत्मिक कर्तव्यहरू बिर्सिन्छौँ हामी। तर यहाँ भन्दैछ त्यति बेला चाहिँ तिमीले आफ्नो परमेश्वरलाई याद गर्नु। आमेन। मेरै धन सम्पत्ति र मेरै शक्ति र मेरै बलले मेरो निम्ति प्राप्त गरेको यदि आज होइन भोलि भन्न सक्नुहुन्छ। कतिजना जवानहरू छ, तपाईँको आज नोकरी छैन, भोलि प्रभुले तपाईँलाई राम्रो अवस्थामा लानुहुन्छ। आज तपाईँ साइकलमा हिँड्नु हुँदैछ होला, भोलि तपाईँ कारमा हिँड्नुहुन्छ। परमेश्वर तपाईँको बिजनेसलाई धेरै आशिष दिनुहुन्छ। हाम्रो परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। तर कहिले पनि यो विचार तपाईँकोमा नआएको होस्। त्यसै कारणले परमेश्वरले भन्नु याद दिलाउनु भएको, सम्झना गराउनु भएको छ, तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई सम्झना गर्नु, किनकि तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने सामर्थ्य दिनुहुने उहाँ नै हुनुहुन्छ। Hallelujah. It is not you, त्यो तपाईँ होइन। धन सम्पत्ति ल्याउने, धन सम्पत्ति बिजनेस खडा गर्ने, धन सम्पत्ति ल्याउने, पैसा रुपियाँ गर्ने, बिल्डिङ गर्ने तपाईँ होइन, तर त्यसलाई काबिल बनाउने, योग्य बनाउने, तपाईँ त्यसलाई त्यो योग्य बनाउने सामर्थ्य दिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। यहाँ भन्दा बाइबलले भन्दैछ, क्लेम गर्दैछ, अपने बाचा पुरा गर्न उहाँले यसो गर्नुहुन्छ अरे। परमेश्वर किन गर्नुहुँदैछ? याद गर्नुहोस्, परमेश्वर किन तपाईँलाई आशिष दिनुहुँदैछ? धेरैपल्ट हामीमा धेरै आशिष हुन्छ, तर त्यो आशिषबाट परमेश्वर हामी दिन चाहँदैनौँ। यसै कारण भन्नु, मलाई चाहिँ याद गर, मेरो छोराछोरी मलाई याद गर, नबिर्सी मलाई। धेरैपल्ट यो संसारको रङ्गी छङ्गीमा, यो संसारको मोहमायामा हामी विलिन हुन्छौँ, तर बाइबलले भन्छ त्यति बेला चाहिँ मलाई याद गर्नु। तर यो होइन त्यो सामर्थ्य दिने। यहाँ के भन्दैछ यहाँ? किनकि तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने सामर्थ्य दिनुहुने उहाँ नै हुनुहुन्छ। को हुनुहुँदो रहेछ त? परमेश्वरलाई त्यो सामर्थ्य बनाउनु भयो, तपाईँलाई त्यो काबिल बनाउनु भयो आज। आमेन। म कहिले पनि नि मेरो पुरानो दिनलाई कहिले पनि बिर्सिँदिनँ त म। यदि मैले त्यो दिन बिर्सेँ भने नि ममा घमण्ड आउँछ। यसै कारण त्यो दिनलाई म कहिले पनि बिर्सिँदिनँ, जुन अवस्थाबाट म हुर्केँ, जुन अवस्थामा बढेँ। परमेश्वर मलाई धेरै आशिष दिनुभएको छ। पावलले भन्छ नि फिलिपी 4 अध्यायमा, मैले धेरै सब कुरो पाएको छु, ममा कुनै कमी छैन। याद गर्नुहोस्, धेरैपल्ट धन सम्पत्ति, धेरैपल्ट तपाईँमा धेरै आशिषहरू, ज्ञान बुद्धि सबै कुरो त होला, तर परमेश्वरको आशिष तपाईँको जीवन भएन भने, आत्मिक आशिष भएन भने केही पनि छैन। फेरि यसै कारणले भन्दैछ, किन परमेश्वर त्यो गर्नुहुँदैछ? वाइ? परमेश्वरले बाचा बाँध्नुहुन्छ अरे। के गर्नुहुन्छ अरे? आफ्नो बाचा पुरा गर्नलाई उहाँले यसो गर्नुहुन्छ अरे। That means परमेश्वर तपाईँसँग मित्रता गर्नुहुन्छ, परमेश्वर तपाईँसँग बाचा बाँध्नुहुन्छ, परमेश्वर तपाईँसँग फ्रेन्डसिप गर्नुहुन्छ, पार्टनरसिप गर्नुहुन्छ। अनि यसै कारणले परमेश्वरले तपाईँलाई आशिष दिइराखेको छ। याद गर्नुहोस्, यो तपाईँ होइन, it is not you. यो तपाईँको बल होइन। जसले 4:6 के भन्छ? न बलले न शक्तिले, तर not by might, not by power, but by my spirit, तर मेरो आत्माद्वारा। आमेन।
आज तपाईँले जे पनि हासिल गर्नुहुँदैछ, यदि आज पढाइ गर्नुहुँदैन, नानीहरू जवानहरू याद गर्नु, आज एउटा लङ्गडा मान्छे जाँदै थियो अरे, अनि त्यो लङ्गडा मान्छेलाई धेरैले चिडायो भन्छ, चिडायो भन्छ नि, उसलाई मलाई यसको त खुट्टा छैन भनेर हाँस्न थाल्यो। अनि त्यो व्यक्तिले के भन्यो थाहा छ? म प्रभुलाई धन्यवाद दिन्छु, कमसेकम मेरो एउटा खुट्टा त छ, म हिँड्न सक्छु। तिनीहरूको के होला जसको दुईटा खुट्टा छैन? आज प्रभुले जुन अवस्थामा राख्नु भएको छ, राम्रो अवस्थामा राख्नु भएको छ। आमेन। रोटीको लागि तडपिनु परेको छैन। हामी नि खाना नपाउँदा नि मुरै खान्थ्यौँ, चिरा खान्थ्यौँ, कनिकाको भनौँ न, कनिकाको खिचडी खान्थ्यौँ हामी। मेरो परिवार भन्न राम्रो लाग्दैन, किन त्यस्तो भन्नुहुन्छ भन्छ, मेरो आफ्नै परिवारलाई राम्रो लाग्दैन। म किन भन्छु भने त्यो दिन म कहिले पनि बिर्सिँदिनँ। त्यो दिनमा म के भएको, विजय भएको हुनाले आज म यहाँ छु। आमेन, हालेलुया, आमेन। यदि त्यो दिनलाई याद गरेँ भने त्यो घमण्ड ममा कहिले पनि आउन सक्दैन। अनि म कहिले पनि भन्दिनँ यो चाहिँ मैले गरेको। यसै कारणले गर्दा याद गर्नुहोस्, यदि परमेश्वर तपाईँलाई दिन प्रतिदिन के हुँदै काबिल बनाउँदै, दिन प्रति तपाईँलाई सामर्थ्य दिँदै, योग्य बनाउँदै नलगेको भए नि तपाईँ आज यहाँ पुग्न सक्नु हुँदैन थियो। किनभने परमेश्वर तपाईँसँग बाचा बाँध्नु भएको छ। यहाँ यसरी भन्दैछ, वचन पढ्नुहोस् न, फेरि म पढेर सुनाउँदैछु तपाईँलाई। कहीँ तिमीले आफ्नो हृदयमा यो धन सम्पत्ति मेरै शक्ति, मेरै हातको बलले मेरो निम्ति प्राप्त गरेको हो, तर तिमी परमप्रभु आफ्ना परमेश्वरलाई सम्झना गर्नु। कति दुखी भएर परमेश्वरले भन्दैछ यहाँ। याद गर्नुहोस्, धेरैपल्ट प्रभुलाई दिने दान दशमांशमा हामी नेग्लिजेन्स गर्छौँ, प्रभुलाई याद गर्दैनौँ, हामी प्रार्थना गर्दैनौँ, सङ्गति जाँदैनौँ हामी। किनकि तिमीलाई धन सम्पत्ति प्राप्त गर्न सामर्थ्य दिनुहुने उहाँ नै हुनुहुन्छ। को अरे? हालेलुया। मान्छे होइन, परमेश्वर हुन्छ। अनि बाचा पुरा गर्न उहाँ यसो गर्नुहुन्छ। परमेश्वरले आफ्नो बाचा तपाईँसँग बाँधेको छ। तपाईँलाई थाहा छैन तपाईँले बाचा बाँध्नु भएन, तर परमेश्वरले तपाईँसँग बाचा बाँधिसकेको छ। यसै कारणले तपाईँको परिवारमा आशिष भइराखेको छ। हालेलुया। तपाईँको नानीहरूमा आशिष भइराखेको छ, तपाईँको बिजनेसमा आशिष भइराखेको छ, तपाईँको नोकरीमा आशिष भइराखेको छ। तपाईँले जे गर्नुहुन्छ त्यसमा प्रभुले तपाईँलाई फलिफाप भन्छ नि, हामी अन्य जाति हुँदा फलिफाप भन्थ्यौँ नि, जुन तपाईँले भन्छ कतिजनाले अरे मिट्टीको छोरे त ये क्या हो जाता, सुन हो जाता भन्छ नि, सोना हो जाता। धेरैपल्ट तपाईँले जे गर्नुहुन्छ परमेश्वर त्यसमा आशिष दिनुहुन्छ। हालेलुया, आमेन। म एकपल्ट सिक्किम गएको थिएँ, अनि त्यहाँ हाम्रो पास्टर किशोर, हाम्रो किशोर राईजी हुनुहुन्छ, किशोर दुङमती राई, उहाँको यहाँ हैदराबादमा आउनुभएको, उहाँले रुएर गवाई दिनुभएको। पहिला त्यो गवाई बताउनुहोस्, उहाँले के गवाई दिनुभयो? गवाई यस्तो थियो, उहाँले बिहा गर्दाखेरि उहाँकोमा के हो, 13 रुपियाँ थियो। कति अरे? He had only 13 rupees in hand. 13 रुपियाँ मात्रै थियो, पैसा थिएन। जसो तसो सासू ससुराले बिहा गर्थ्यो, घरबाट निकालिदियो उसलाई, कसैले उसको वास्ता गरेन। अनि एक दिन उसले चिकनको काम गरेर फोटो खिच्थ्यो अरे, त्यो समयमा फोटो खिच्थ्यो, माने एटिजमा फोटो खिच्दै त्यो पैसाले परिवार चलाउँथ्यो अरे। अनि एक दिन उसले चिकनको दोकान खोलेछ अरे, घरको आफ्नै बिहा अगाडि चिकन काट्थ्यो, तर त्यो घरको बिल्डिङबाट माथिबाट पुरा पानी चुन्थ्यो अरे। अनि उनीहरूले एउटा घर चाहियो, घर खोज्दै जाँदा घर खोज्दै जाँदा घर खोज्दै जाँदा एउटा डिएसपीको घरमा पुगेछ अरे, ठुलो पुलिसको अफिसरको त्यहाँ। अनि त्यहाँ भनेछ अरे हामीलाई घर चाहिएको छ। अनि उसको बुढीले, त्यो डिएसपीको बुढीले, म्याडमले के भनेको छ अरे, घर त रुम त छ त छ, तर तिमीहरू पैसा दिनु सक्दैनस् भने अरे। के भन्यो अरे? भाडाको घर त छ तर तिमीहरू पैसा दिनु सक्दैनस्। अनि किशोरज्यू त्यति बेला हाम्रो जोसेफजीको घरको माथि उहाँ रुनुभयो। अनि उहाँले एउटा कुरा भन्नुभयो, त्यो लेडीले मलाई एउटा कुरा भन्न सक्थ्यो, रुम छ आएर हेर, दिनु सक्छु कि नसक्छु त्यो त मेरो विचार हो नि त, मेरो योजना हो नि त, मेरो निर्णय हो नि त। तर उसले देख्ने बित्तिकै उसको हालत देखेर के भन्यो अरे, छ नि त छ, तर तिमीहरू पैसा दिन सक्दैन। अनि त्यो भन्दै उहाँ रुनुभयो। थाहा छ तपाईँलाई? तर त्यही व्यक्तिलाई परमेश्वरले यस्तो उठाउनु भयो, त्यो व्यक्तिलाई परमेश्वरले यस्तो आशिष दिनुभयो। जब म सिक्किममा गएँ, उहाँको सम्पत्ति हेरेर म छक्कै परेँ। उहाँको एउटा ठुलो 5 तले बिल्डिङ छ, कहाँ? माझीटारमा, मणिपाल युनिभर्सिटीको छेउमा ठुलो एउटा के छ, बिल्डिङ छ, होटल छ उहाँको। त्यहाँ पुरा भाडा लजहरू छ, तल मेडिसिनको ठुलो एउटा बनाउने उसको फ्याक्ट्री छ। अनि गएको होइन हामीसँग, गएन नि। नदी छ नि तल, त्यो नदी बग्छ, नदीको कति किलोमिटर त उसको त्यो बाटोमा त्यो नदीको किनारमा यति साह्रो जमिन छ, आँखाले देखेर भ्याउन सक्नुहुन्न। त्यति मात्र होइन, अहिले उहाँको एउटा ठुलो रिसोर्ट छ। त्यो रिसोर्टमा 3 पल्ट गएर बसेको छु म। स्विमिङ पुलको रिसोर्ट, 3 स्टारवाला होटल हो। आमेन। बिल्डिङ यस्तो ठुलो छ, दुईजना छोरी छ, दुईजना छोरी राम्रो मानिसहरूसँग बिहा। अहिले त एकजना युके इङ्ल्यान्डमा छ। त्यति मात्र होइन, गान्तोकमा त्यही आइमी जसले चाहिँ के भन्यो, छ त छ तर भाडा दिन सक्दैन, त्यो डिएसपीको घरको अगाडि उसले 5 तला बिल्डिङ बनाएको छ। थाहा छ तपाईँलाई? यस्तो बनायो, यस्तो बनायो कि त्यो डिएसपीको घरले नि बाटो देख्दैन। बुझ्नुभयो? घरलाई छेकिदिएको छ। आमेन, हालेलुया। अनि परमेश्वर मसँग बोल्नुभयो, म भविष्यवक्ता त होइन नि, तर कहिले कहिले मद्वारा परमेश्वर बोल्नुहुन्छ। मैले भने परमेश्वर यस समय तपाईँलाई भन्नुहुँदैछ, तिमी चाहिँ नेपाली जातिमा अयुब हौ। कति अरे? 10 लाखमा एकजना त्यस्तो आशिष दिन्छ अरे। जिरोबाट परमेश्वर उठाउनुहुन्छ। हालेलुया। यति आशिष दिएको छ, उसको पैसा तपाईँ दिन सक्नुहुन्न। चर्चलाई जुन चाहिँ दान दिएको छ नि, चर्चलाई जुन चाहिँ जमिन दियो नि, त्यो जमिनको अहिले सायद 2 करोड छ, खालि जमिनको मात्रै उयो छ, फ्रीमा दिएको छ उसले। अहिले त्यो चर्च जुन बनायो फ्रीमा दिएको जमिनको मात्रै दान 2 करोडको छ। 3टा पिक्चर बनायो, अङ्गालो यो मायाको 70 लाखमा उसले एउटा मुभी बनायो। बुझ्नुहुँदैछ? त्यो व्यक्ति यस्तो हम्बल व्यक्ति छ, यस्तो नम्र व्यक्ति छ। हामी जाँदाखेरि यसरी उभिएर हात जोडेर प्राय हामीसँग बात गर्छ। धनले पैसा रुपियाँले उसलाई बदलेन। नम्रता नि कहिले पनि बदलिनु हुँदैन। तपाईँको सोच, तपाईँको विचार कहिले पनि बदलिनु हुँदैन। याद गर्नुहोस्। हालेलुया। यति आशिष दिएको छ उसलाई। गवाईको रूपमा भन्दैछु तपाईँलाई, परमेश्वरले क्रिस्चियनलाई मात्र होइन, धेरैजनाको धेरै छ भाइ। अम्बानीको दिनमा भन्छ 20 करोडको कति बिजनेस कति हुन्छ अरे? कति अरे इन्कम दिनमा 20 करोड कति अरे? हेलो, 20 करोड। हामी करोड त देख्नु कहाँ छ, 20 करोड दिनमा आउँछ। 2000 रुपियाँ झऱ्यो भने नि त्यो उठायो भने लस हुन्छ अरे उसलाई। 2000 देख्छ तर उठाउनु हुँदैन अरे उसले। उठायो भने लस किन्छ भने एक सेकेन्डमा उसको 20,000 रुपियाँ हुन्छ। कति कति अरे? 20,000 रुपियाँ उसको आउँछ पैसा। त्यो 20,000 ठुलो कि एक सेकेन्ड ठुलो? सोच्नुहोस् न। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हाम्रो परमेश्वर आशिषको परमेश्वर। तपाईँको छोराछोरीलाई परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। मेरो छोराछोरीले के गर्छ भने तपाईँ सोच्नुहुन्छ होला। मेरो छोरीको विवाह कसरी हुन्छ सोच्नुहुँदै हुन्छ होला। मेरो छोराको भविष्य के हुन्छ तपाईँ सोच्नुहुन्छ होला। तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँ धन्दामा नपर्नुहोस्। तपाईँ त्यसको त्यो योग्य बनाउने चाहिँ को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरप्रति विश्वासयोग्य हुनुहोस्। आमेन। When you are faithful to God, God will be faithful to you. जब परमेश्वरप्रति तपाईँ विश्वासयोग्य हुनुहुन्छ नि, परमेश्वर तपाईँप्रति विश्वासयोग्य हुनुहुन्छ। आमेन। हालेलुया। आमेन। याकूब 4:6 भन्छ, He who gives us more grace That is why scripture says God opposes the proud but shows favor to the humble. तर उहाँ बढी अनुग्रह दिनुहुन्छ। याद गर्नुहोस्, हाम्रो परमेश्वर अनुग्रहकारी दयालु परमेश्वर। आमेन। योनाले के भने थाहा छ तपाईँलाई? हिन्दीमा भन्छु। परमेश्वर, मैले तपाईँलाई पहिले भनेको थिएँ, तँ अनुग्रहकारी दयालु करुणा निधान करुणामय परमेश्वर, दुख देखेर पश्चाताप हारा परमेश्वर है। हाम्रो परमेश्वर अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर अनुहार हेरेर कसैको न्याय गर्नुहुन्न। खालि धर्मीलाई मात्रै माया होइन, पापीलाई पनि जिउने अधिकार दिएको छ, पापीलाई पनि बिजनेस गर्ने अधिकार दिनुभएको छ। पापी धर्मी दुवैको निम्ति घाम निस्किन्छ अनि उनीहरूको निम्ति भनेको न त्यसलाई चन्द्रमा निस्किन्छ। प्रिय, याद गर्नुहोस्, हाम्रो परमेश्वर चाहिँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। यहाँ भन्छ उहाँ बढी अनुग्रह दिनुहुन्छ, यसकारण उहाँ भन्नुहुन्छ, अनुग्रह दिने परमेश्वर के भन्नुहुन्छ अरे? परमेश्वरले घमण्डीहरूलाई के गर्नुहुन्छ अरे? विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। आमेन। घमण्डीहरूलाई के गर्नुहुन्छ अरे? आमेन। हामी कुन कुरोमा घमण्ड गर्न सक्छौँ भन्नुहोस् त? हामी कुन कुरोमा घमण्ड गर्न सक्छौँ? तपाईँले यस संसारबाट केही लिएर जान सक्नुहुन्न। Not even one penny, एक पैसा पनि तपाईँले संसारदेखि लिएर जान सक्नुहुन्न। सबै छोडेर जानुपर्छ। सबै तपाईँले के गर्नुपर्छ अरे? आमेन। सबै तपाईँले यहाँबाट छोडेर जानुपर्छ। तपाईँ जस्तो आएको छ त्यस्तै जानु। तपाईँलाई कोट लगाइदिएर जाने बेलामा दामी साडी लगाइदिएर, सुनको हार लगाइदिएर, तर त्यो पनि तपाईँसँग जाँदैन। तपाईँको शरीर पनि तपाईँसँग जाँदैन, केवल तपाईँको आत्मा परमेश्वर कहाँ जान्छ। हालेलुया। त्यस कारण याद गर्नुहोस् न, परमेश्वर अनुग्रह, उहाँको अनुग्रहलाई चाख्नुहुन्छ। यहाँ चाहिँ के भन्छ? यो कति राम्रो शब्द हुन्छ नि, यहाँ हेर्नुहोस् न, उहाँ बढी अनुग्रह दिनुहुन्छ। त्यो अनुग्रहमा हामी जिउन सकौँ, त्यो अनुग्रहमा जिउन सिकौँ प्रियहरू। यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ अनि नम्रहरूलाई के गर्नुहुन्छ? अनुग्रह। यसै कारणले अलिकतिमा तपाईँले अलिकति गर्व घमण्ड गर्नुभयो भने नि परमेश्वरको अनुग्रह त्यहाँ हुँदैन। त्यो के हुन्छ? त्यही जाम हुन्छ, त्यही रोकिन्छ, त्यही रोकिन्छ, त्यही रोकिन्छ। परमेश्वर अनुग्रह चाहिँ बढेको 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 हुनुपर्छ। हालेलुया। तपाईँ हुँदा मात्रै होइन, तपाईँ यहाँबाट गएपछि तपाईँको छोरा चाहिँ आज यो भनौँ नि, यो हाम्रो अहिले भर्खर रतन टाटा बित्यो होइन? रतन टाटा बित्यो त उसको बिजनेस गयो। अहिले नोएल टाटा आयो। पुस्तौँ पुस्तौँदेखि त्यो बिजनेस चल्दै आएको छ। भनेपछि तपाईँले जे पनि गर्नु हुँदैछ खालि तपाईँको निम्ति मात्र होइन, तर तपाईँको आउने पुस्ताको निम्ति हो। हालेलुया। मैले जे गर्दैछु खालि मेरो निम्ति होइन, मेरो आउँदो पुस्ताको निम्ति पनि हो। तपाईँ आउँदो पुस्ताको निम्ति एउटा आशिष कारण बनिन पर्छ। यसै कारण तपाईँले नानीहरूलाई पनि त्यसरी नै तपाईँले हुर्काउनु बढाउनु पर्छ। आमेन। हालेलुया। बुझ्दै हुनुहुन्छ? यर्मिया 9 अध्यायको 23 अनि 24 पद, Jeremiah chapter 9 verse 23 and 24. पहिला म इङ्ग्लिसमा पढ्छु। This is what the Lord says, let not the wise boast on their wisdom, or the strong boast in their strength, or the rich boast of their riches, but let the one boast about this, that they have the understanding to know me, that I am the Lord who exercises kindness, justice, and righteousness on earth, for in these I delight, declares the Lord. यर्मिया 9:23 अनि 24 ले भन्छ, परमप्रभु यसो भन्नुहुन्छ। कसले भने? परमेश्वर के भन्न चाहनुहुन्छ भन्छ, म के भन्न चाहन्छु भन्छ नि, परमेश्वर के भन्न चाहनुभयो? उहाँ चुप रहन सक्नु भएन, उहाँ बोल्न चाहनुभयो भने उहाँले भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्। के नगरोस् अरे? तपाईँ पढा लेखा हुनुहुन्छ, तपाईँ आज कलेज पढ्दै हुनुहुन्छ होला, तपाईँ मास्टर गर्दै हुनुहुन्छ होला, तपाईँ पिएचडी गर्दै हुनुहुन्छ होला, कतिजना तपाईँ राम्रो भनौँ न, हेर्नुहोस् त, परमेश्वरले तपाईँ त्यो योग्यको थिएन तर त्यो योग्यको बनाउनु भयो। धेरै मान्छेहरू योग्य छन्, योग्यको छन्, तर उनीहरूलाई परमेश्वरले भनौँ उनीहरूको जीवनमा त्यस्तो मौका छैन, तर प्रभुले तपाईँलाई त्यो योग्य बनाएर त्यो लायक बनाएर तपाईँले बनाउनु भएको छ। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा के नगरोस् अरे? घमण्ड नगर्नुहोस्। तपाईँको एजुकेसन छ भने एजुकेसन घमण्ड नगर्नुहोस्, पढ्नुपर्छ, याद गर्नुहोस्। तर तपाईँको एजुकेसनमा तपाईँको बुद्धि, तपाईँको ज्ञानमा तपाईँले घमण्ड नगरे पनि हुन्छ। मैले भनेको नि परमेश्वरले भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस् र शक्तिमानले आफ्नो शक्तिमा गर्व नगरोस्। धेरै शक्ति, स्ट्रेन्थ भन्छ नि, स्ट्रेन्थ। धेरैपल्ट हामी आफ्नो शक्तिमा के गर्छौँ? धेरै गर्व गर्छौँ। त्यो स्ट्रेन्थ तपाईँको के हुनसक्छ? धेरै एरियामा, धेरै धेरै भनौँ न क्षेत्रमा तपाईँ सायद शक्तिशाली हुनुहुन्छ होला। कतिजना बिजनेस लाइनमा छ, कतिजना सेफहरू छन्, कतिजना राम्रो ब्युटिसियन्सहरू छन्। त्यो तपाईँको ज्ञान, तपाईँको बुद्धि हो, तर त्यसमा तपाईँले घमण्ड नगर्नुहोस्। तपाईँको शक्तिमा तपाईँले के नगर्नुहोस् अरे? गर्व नगर्नुहोस्। र शक्तिमानले आफ्नो शक्तिमा गर्व नगरोस्, न धनवानले आफ्नो धनमा, धनवानले पनि आफ्नो धनमा पनि के गर्न सक्दैन? गर्व गर्न परमेश्वरले भन्नुहुँदैछ। तर जसले गर्व गर्दछ, यदि गर्व गर्न चाहनुहुन्छ, घमण्ड गर्न चाहनुहुन्छ भने कुन कुरोमा घमण्ड गर्नु अरे? तर जसले गर्व गर्दछ उसले मलाई परमप्रभु म नै हुँ, म चाहिँ पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी बुझेको र चिनेकोमा गर्व गरोस्। आमेन। करुणा गर्ने, न्याय परमेश्वर, धार्मिकता परमेश्वर, त्यो सब गर्ने परमेश्वर परमप्रभु म नै हुनुहुन्छ। उहाँले भन्नुहुँदैछ, म नै हुँ, मलाई बुझेकोमा, मलाई चिनेकोमा तिमीहरू गर्व गर। आमेन, हालेलुया। भने तपाईँको बुद्धिमा होइन, तपाईँको एजुकेसनमा होइन, तपाईँको ब्याकग्राउन्डमा होइन, तपाईँको धनमा होइन, तपाईँको बिल्डिङमा होइन, तपाईँको काबिलियतमा होइन, तर तपाईँले घमण्ड यस कारण गर्नुहोस् कि तपाईँले परमप्रभुलाई चिन्नुहुन्छ, उहाँलाई तपाईँले बुझ्नुहुन्छ। हालेलुया। हेर्नुहोस् त, But let the one boast about this, that they have the understanding to know me, that I am the Lord who exercises kindness, justice and righteousness. परमप्रभु म नै हुँ, म चाहिँ पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी बुझेको र चिनेकोमा गर्व गरोस्। कुन कुरोमा गर्व गर्ने? हेलो, कुन कुरोमा घमण्ड गर्ने? तपाईँको गिफ्टमा त घमण्ड नगर्नु, आत्मिक गिफ्टमा तपाईँ घमण्ड नगर्नुहोस्। याद गर्नुहोस्, तपाईँ राम्रो गाउनुहुन्छ, त्यो गाएको द्वारा प्रभुको महिमा भएको होस्, तर त्यसमा गर्व नगर्नुहोस्। तपाईँ राम्रो बजाउनुहुन्छ, परमेश्वरको महिमा गर्नु, तर गर्व नगर्नुहोस्। तपाईँ राम्रो ब्युटिसियन हुनुहुन्छ, परमेश्वरको त्यसबाट महिमा होस्, तर गर्व नगर्नुहोस्। एक्जिक्युटिभ सेफ्स, तपाईँको नोकरीबाट परमेश्वरको महिमा होस्, तर त्यसबाट त गर्व नगर्नुहोस्। आमेन। तपाईँ हाई पोजिसनमा हुनुहुन्छ, ठुलो ओहदामा हुनुहुन्छ, अफिसर हुनुहुन्छ, परमेश्वरको अनुग्रह तपाईँमा अझै भएको होस्, तर त्यसमा तपाईँ गर्व नगर्नुहोस्। हालेलुया। For in this I delight, declares the Lord. किनकि यो कुरामा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु कसमा खुसी हुन्छ अरे? तपाईँ आफ्नो निम्ति गर्व गरेको होइन। गर्व गर्ने धेरै कारण होला, किन हुँदैन? धेरैपल्ट हामी आफ्नै लुगामा गर्व गर्छौँ, धेरैपल्ट आफ्नै सुन्दरतामा हामी घमण्ड गर्छौँ, तर यो केही दिनको लागि मात्रै हो। यदि हामी गर्व गर्छौँ भने हामी यो कुरामा गर्व गरौँ, हाम्रो धर्मी, न्याय र करुणा गर्ने परमेश्वर अघि परमप्रभु म चाहिँ उहाँलाई चिन्छु भनेर, उहाँलाई म जान्दछु भनेर तपाईँले घमण्ड गर्नुहोस्। तपाईँले यीशुलाई चिन्नुहुन्छ भने तपाईँले घमण्ड गर्नुहोस्। आमेन। त्यसै कारण यहाँ गहिराइका कुरा लेखेको छ। हामी कुनै कुरामा घमण्ड गर्नु सक्दैनौँ भनेपछि घमण्ड छैन भने हामी के हुन्छ अरे? नम्रता। के हुन्छ अरे? किन हाम्रो परमेश्वर नम्र परमेश्वर हुन्छ। How God is humble God. फिलिपी 2:5 जस्तो कि यीशु ख्रीष्टको मन थियो तिमीहरूको मन त्यस्तै रहेको। Let that mind be in you which was in Christ Jesus. Christ येशूमा भएको के एटिट्युड भनौँ न, यीशु ख्रीष्टमा भएको माइन्ड भनौँ न, यीशु ख्रीष्टमा भएको ह्याबिट भनौँ न, यीशुमा भएको थट्सलाई भनौँ न, उहाँको विचार, उहाँको भनौँ न, उहाँको मन, उहाँको हृदय, उहाँको आचरण, उहाँको व्यवहार, उहाँको आदत हाम्रो उहाँ जस्तै भएको छ भनेर बाइबलले भन्छ। त्यसै कारण कुनै कुरोमा हामी घमण्ड गर्न सक्दैनौँ। हामी प्रभुको अनुग्रहमा हामी जिउन सिकौँ। आमेन। प्रभुको अनुग्रहमा जिउन सिकौँ। आफैलाई हामी सरेन्डर गरौँ, किनभने प्रभुले चाहिँ अनुग्रह गर्ने माथि चाहिँ अझै अनुग्रह गर्दै जानुहुन्छ अरे, यहाँ रोकिँदैन। आमेन। तपाईँको आशिष पुस्तौँ पुस्तौँ पुस्तौँसम्म बढ्दै जानुपर्छ। हालेलुया। जब मलेसिया गएँ नि म, मेरो त्यहाँ स्टुडेन्ट हुन्थ्यो, अहिले बिते, डाक्टर चन्द्रकासन जन, जसलाई मैले डक्टरेट चेन्नईमा 2010मा दिएँ। मैले कति अरे, आजभन्दा 14 वर्ष अगाडि मैले उहाँलाई डक्टरेट चेन्नईमा दिएँ। त्यो व्यक्ति डक्टरेट लिनुको लागि चेन्नईबाट, मलेसियाबाट चेन्नई आएको बुढाबुढी। अघि जब मलेसिया गएँ उहाँले मलाई भन्यो, हाम्रो बाबाहरू चाहिँ अङ्ग्रेजको समयमा रबर प्लान्टमा काम गर्नको निम्ति, रबरको खेतीमा काम गर्नको निम्ति कमारा जस्तै लिएर गएको अरे। अनि यसरी रिफ्युजीले जसरी राख्छ यसरी वरिपरि बाउन्ड्री गरेर त्यहाँबाट उनीहरू बाहिर जान पाउँदैन थिए। दिनमा काम गरेर बेलुका कमारा जस्तो त्यहाँ बस्छ, खाना खाऊ, परिवार राख, तर तिमी आफ्नो मर्जी गर्न सक्दैन। त्यस्तो अवस्थामा अङ्ग्रेजहरूलाई उनीहरू राखेको। उसको बाजेको समयमा कमारा जस्तो उनीहरू जीवन जिए। तर उनीहरूको छोराछोरी पछि गएर पढाइ लेखाइ भएर अफिसरहरू भए, म्यानेजरहरू भए। आमेन, हालेलुया। अनि उनीहरूको छोराछोरी पछि गएर डक्टर, इन्जिनियर, साइन्टिस्टहरू भएर गए। आमेन। त अहिले आज गएर हेर्नुहोस्, त्यहाँ तामिलहरू, तामिलियन्स, तपाईँलाई त्यो ठाउँमा पुग्यो भने कुनै कुनै कुन मान्छेभन्दा कमी लाग्दैन तपाईँलाई। इन्डियामा जुन हामी इडली डोसा पाउँदैन त्यस्तो डोसा हामी वहाँ पाउँछौँ। त्यहाँका मान्छेहरू यस्तो स्ट्यान्डर्डमा प्रभुले राख्नुभएको छ। अनि म्याक्सिमम अफ क्रिस्चियन्स। हालेलुया। भनेपछि परमेश्वरले हरेक पुस्तालाई बढाउँदै लानुहुन्छ। आमेन, हालेलुया। जुन दुःख मैले देखेँ नि, मेरो छोराछोरीले देखेन, म देख्न पनि दिन्न। अनि मेरो इच्छा, मेरो विचार छ, मेरो नाता नातिनीले मेरो भनौँ न मेरो छोराछोरीभन्दा अझ राम्रो दिन देखेको होस्। त्यसरी नै तपाईँको जुन दिन तपाईँले कति कुरो तपाईँ चाहनु तपाईँ गर्न सक्नुहुन्न, because limited, सीमित छ, तपाईँले गर्न सक्नुहुन्न। तर तपाईँको छोराछोरीले एक दिन पुरा गर्छ। आमेन। तपाईँ जब जान चाहने ठाउँमा तपाईँको छोराछोरी तपाईँलाई लानेछ। तपाईँलाई खानु मन लाग्ने कुरो तर तपाईँ किनेर खान सक्नुहुन्न, त्यो कुरो तपाईँको छोराछोरी तपाईँलाई खिलाउनेछ। नदेखेको नसुनेको कुरो भनेको छैन बाइबलमा, अहिले नसोचेको कुरा तपाईँको जीवन प्रभुले पुरा गर्नुहुन्छ। हालेलुया। If you be faithful to God, God will be faithful to you. परमेश्वरप्रति तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने नि परमेश्वर तपाईँप्रति पनि विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दा तपाईँको ज्ञान होस्, तपाईँको बुद्धि होस्, तपाईँको बिजनेस होस्, तपाईँको नोकरी होस्, तपाईँको औदा होस्, तपाईँको सुन्दरता होस्, तपाईँको गिफ्ट होस्, तपाईँको कला होस्, कुनै कुरोमा तपाईँले घमण्ड चाहिँ नगर्नुहोस्। घमण्ड यस कारण गर्नुहोस् कि म प्रभु यीशुलाई चिन्दछु, म प्रभु यीशुलाई के गर्दछु, जान्दछु। हालेलुया। किन त्यो सक्षम बनाउने, त्यो योग्य बनाउने, त्यो काबिल बनाउने चाहिँ परमप्रभु हुनुहुन्छ। अनि it is not you, not by यो तपाईँको त्यो शक्तिले होइन, तपाईँको गुणले होइन, तपाईँको त्यो भनौँ न तपाईँको एबिलिटीले होइन, त्यो योग्यताले होइन। अनि त्यसमा तपाईँ सीमित नहुनुहोस्। त्यो सुरुवात हो। म हर दिनलाई सुरुवात सम्झिन्छु।
अनि जुन तपाईँले भयो भन्नुहुन्छ, भयो, सन्तुष्ट छु, यथेष्ट छ भने चाहिँ खतम। हाम्रो परमेश्वर नि आशिषमा कुनै उहाँको सीमा छैन। हामी स्वर्गको खिड्की खोलेर, झ्याल खोलेर म आशिष दिन्छु भने कस्तो आशिष होला? मलाई जाँचेर म स्वर्गको झ्यालहरू खोलेर अपरम्पर वर्षा गर्छु कि गर्दिनँ, नअटाउन्जेलसम्म म तिमीलाई दिन्छु भनेको छ। आमेन। यसै कारण तपाईँले पाउनुहुँदैछ, यसैले तपाईँलाई आशिष दिइरहेको छ परमेश्वरले, तर त्यो त्यहाँ बन्द हुँदैन। आमेन, हालेलुया। तपाईँको पुस्तौँ पुस्तौँ पुस्तौँसम्म यहाँ इन्डियामा पार्सीहरू देख्नुहुन्छ, पार्सी, हेलो, पार्सी देख्नुभएको छ? रतन टाटा पार्सी थियो। जति पनि टप टप लेभलको बिजनेसम्यानहरू नि पार्सीहरू, उनीहरू गरिब हुँदैन, उनीहरू गरिब हुँदैन, खानदानी तिनीहरू रइसहरू उनीहरू। पन्जाबीहरूलाई भिखारी देख्नुभएको छ कहिले? पन्जाबी भिख मागेको देख्नुभएको छ? हेलो, कसैले यदि पन्जाबीलाई भिख मागेको देख्छ भने म त्यसलाई 10,000 दिन रेडी छु। पन्जाबीले भिख माग्छ। मसँग नेभीमा भर्ती भएको एउटा पन्जाबी थियो। त्यो केमा भर्ती भयो भने त्यहाँ टोपाज भन्छ, त्यो सफाइ गर्ने, टोइलेट सफाइ गर्ने काममा त्यो आयो, नन म्याट्रिकमा आयो, कमान्डिङ अफिसर पन्जाबी थियो। जब उसलाई थाहा भयो एउटा पन्जाबी त्यहाँ त्यो ब्रान्चमा आएको थाहा छ, त्यसलाई बोलाएर त्यसलाई के गर्दा दुई थप्पड हिर्काएछ। तँ सिक हो, तँ पन्जाबी हो, तँलाई यो काम गर्नु कसले भन्यो, तँ ल्याट्रिन साफ गर्छस् भने दुई थप्पड त त्यसलाई भोलिपल्ट फर्काइदियो त्यसलाई। परमेश्वरले अन्य जातिलाई यस्तो अवस्थामा राख्नु भएको छ भने के परमेश्वरले हाम्रो निम्ति बाचा बाँधेको छैन होला? किन हुँदैछ भने लेखेको छ नि अघि, किनभने म तिमीसँग बाचा बाँधेको छु, मैले तपाईँलाई थाहा छैन होला, तर परमेश्वरले तपाईँसँग बाचा बाँधेको छ। हालेलुया। त्यसैले God will bless you. आज तपाईँ निराश हुनुहुन्छ भन्छ, रुँदै जब रोप्नेहरूले चाहिँ नि हाँस्दै काट्नेछ भनेको छ। निराश नहुनु। आज तपाईँको विरुद्धमा सबै परिस्थिति तपाईँको विरुद्धमा होला, तपाईँले आज रुइरहनु परेको छ होला, तपाईँले दुःखित जीवन बिताउँदै हुनुहुन्छ होला, आँसुमा जीवन बिताउँदै हुनुहुन्छ होला, तर दिन आउँदैछ। There is always day after night. रात हरदम रात रहँदैन, रातपछि दिन आउँछ। आमेन। यसै कारणले गर्दा मेरो प्रियहरू, परमेश्वरको आशिष तपाईँको जीवन, तर जब बढ्दै जानुहुन्छ नि, धेरै बढ्दै जानुहुन्छ, धेरै आशिष हुँदै जान्छ। आज तपाईँको 10,000 थियो भने भोलि 40,000 होला, 30,000 थियो एक दिन लाख होला। त्यति बेला त्यो पैसा चाहिँ मैले गर्दा नभन्नुहोस्, त्यति बेला परमप्रभुलाई याद गर्नुहोस्, त्यति बेला यीशुलाई याद गर्नुहोस्। किन त्यो योग्य बनाउने को रहेछ त? को म हुँ भनेर भनेको छ, मैले भनेको होइन, बाइबलले भन्दा प्रभुले भन्नुभयो। त्यसै कारणले उहाँलाई याद, हर कुरोमा उहाँलाई के गर्नुहोस्, याद गर्नुहोस्। आमेन। तपाईँको स्वस्थता, तपाईँको परिवार, तपाईँको बिजनेस, तपाईँको योग्यता, तपाईँको सुन्दरता, तपाईँको ह्यान्डसमनेस, तपाईँको बिल्डिङ, जे जति छ त्यो सब कुरोबाट प्रभु के हुनुपर्छ, महिमा हुनुपर्छ। हालेलुया। घमण्ड गर्ने कुनै कारण छैन। आमेन। अनि के कुरामा हामी घमण्ड गर्न सक्छौँ? आज अमिर छौँ, भोलि हामी भिखारी हुन सक्छौँ। आमेन। त्यसै कारणले गर्दा याद गर्नुहोस् प्रिय। आउनुहोस् हामी यस समय प्रार्थना गर्नेछौँ। वचन एकपल्ट याद गर्नुहोस्, वचन एकपल्ट याद गर्नुहोस्। यो वचन मेरो होइन, मैले खालि बोलेँ, तर यो वचन परमेश्वरको हो। परमेश्वरले बोलिसक्नु भएको छ। Praise the Lord. Glory Jesus. Hallelujah. प्रभु हामी गर्व गर्न सक्दैनौँ, प्रभु हामी घमण्ड गर्न सक्दैनौँ, हामी यो भन्न सक्दैनौँ मैले गर्दा, मैले गर्दा, मेरै हातले, मेरै शक्तिले भन्न सक्दैनौँ, किन त्यो गर्ने तपाईँ हुनुहुन्छ।
तपाईँले हामीलाई जे जति दिनुभएको छ त्यसमा हामी घमण्ड गर्न सक्दैनौँ। हामी घमण्ड यस कारण गर्न सकौँ कि यीशु हामी तपाईँलाई जान्दछौँ, यीशु तपाईँलाई हामी चिन्छौँ। तपाईँले नम्रहरूमाथि अनुग्रह गर्नुहुन्छ अनि अनुग्रह बढ्दै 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 जान्छ। पुस्तौँ पुस्तौँसम्म त्यो अनुग्रह, त्यो आशिष कहिले पनि सकिँदैन। तपाईँले दिनुभएको आशिषको निम्ति धन्यवाद। तपाईँले दिनुभएको ज्ञान अनि बुद्धिको निम्ति धन्यवाद। तपाईँले दिनुभएको सम्पत्तिको निम्ति धन्यवाद। तपाईँले दिनुभएको एजुकेसनको निम्ति धन्यवाद। तपाईँले दिनुभएको नोकरीको लागि धन्यवाद। तपाईँले दिनुभएको बिजनेसको लागि धन्यवाद। तपाईँले दिनुभएको सन्तानहरूको निम्ति धन्यवाद। सबै कुरोबाट प्रभु येशू तपाईँको महिमा भएको होस्। मलाई स्मरण गर भनेर तपाईँले भन्नुभयो। धेरैपल्ट प्रभु हामी जीवनको व्यस्ततामा हामीमा धेरैपल्ट प्रार्थना गर्ने, बाइबल पढ्ने, सङ्गति गर्ने हामीमा समय हुँदैन, किन हामी व्यस्त हुन्छौँ। प्रभु हामीलाई क्षमा गर्दै प्रभु हामीलाई नयाँ विचार, नयाँ दर्शन दिनुहोस्। यदि हामीलाई स्वस्थ दिनुभएको छ भने हामीलाई तपाईँले नोकरी, स्वस्थता, हामीलाई प्रभु धन सम्पत्ति, तपाईँले बिल्डिङ, प्रभु हामीलाई बिजनेस दिनुभएको छ भने यो तपाईँको अनुग्रह हो। सबै कुरोको लागि धन्यवाद। महिमा, आदर, प्रशंसा, भक्ति तपाईँले दिँदै बिन्ती माग्छौँ प्रभु येशूको नाममा परमेश्वर पिता सुनिगर्नुहोस्। आमेन। प्रभुले आजको वचन आशीष।